बाबु पुग्यो,
हेलो,
बाबु पुग्यो।
ओहो
पुग्यो रे? कहाँ पुग्नु बुवा, त्यो प्लेनमा त दुई प्याक मात्रै दिँदो रहेछ, मलाई त पुगेन नि।
बढ़िया।
अब उतै रुममा पुगेपछि मजाले खाने हो बुवा। अनि बुवा सुन्नु त, आजबाट तपाईँका दुःखका दिन सकिए, अब सुती सुती खानु है, त्यहाँ खेता काम गर्न नजानु नि।
खेतमा काम गर्नु त खेत पनि बाँकी रहनु पर्यो नि गधा, तँलाई त्यही बेचेर पठाएको त।
ए खेतै बेचेर मलाई पठाउनु भएको हजुरले, मेरो लागि कति दुःख गर्नुभएको बुवा, खेत बेचेर पठाउनु भएको मलाई। सुन त बेचेको छैन नि बुवा। यो देश फापेन भने फेरि अर्को देश यहाँ जानुपर्छ क्या सुन बेचेर। ल बुवा ल, राम्रोसँग ख्याल गर्नु होला, म आइपुगेँ। त्यहाँ बेलामा औषधि चाहिँ खानु नि फेरि।
मलाई के भएको छ र औषधि खानु?
के भएको छ र अरे, अब यताबाट पैसा पठाउन 2-3 वर्ष लागिहाल्छ, प्रेसर बढिहाल्छ नि बुढा।
सही।
ल राम्रोसँग ख्याल गर्नु है बुवा, म आइपुगेँ। ल फोन राख्ने है त, ढोकरी बुवा हजुर।
ए फोन राख न, कति ल्याङ ल्याङ गरेर भन्ने बित्तिकै पैसा पठाउन सकिन्छ विदेशको ठाउँमा। यहाँ फल्छ पैसा, पैसा फल्छ।
ओहो
यो बुढीसँग यही भएर मलाई बोल्नै मन लाग्दैन कि फ्याट पैसा पैसा।
ओहो
अस्तिको महिना पनि पठाएको होइन मैले पैसा। जहिले जहिले पैसा मरुभूमिमा फ्याट फ्याट टिप्दै पठाउने हो पैसा, यहाँ राख। यही भएर मलाई बुढीसँग बोल्नै मन लाग्दैन कि।
ल
हेलो बेबी, सुत्यौ?
बेबी
सुतेको एक्लै?
मारे
अनि बुढो कहाँ गयो त?
ल
पैसा के टेन्सन लिन्छु, म छुइनँ विदेशमा। यहाँ 20 कति नाथे 20-30 हजारको लागि के टेन्सन लिनु, म पठाइदिउँला पैसा।
ल
टेन्सन नले, ए म छँदैछु नि यहाँ, पैसाको त के समस्या भएन नि। ल ल,
हेलो,
के हाले भाइ?
केही हाले छैन दाजु, खैनी हाल्न पाइन्न र।
खाए खाए
ल नेपाली नै रहेछ त नि, कस्तो भारू जस्तो अनुहार बोकेर हिँडेको।
भारू रे।
पहिले त म गोरै थिएँ क्या हजुर, यता आउँदाखेरि त्यो प्लेनले घामको छेउबाट ल्यायो नि डढ्याउँ क्या।
सही।
भनेपछि स्याङजाली।
हजुरलाई कसरी थाहा भयो?
ए तिमीहरूलाई त त्यो घामेको छेउबाट ल्याएछ भन्दा पत्याउँदैन होला तिमीहरूले।
है हजुर,
घाममा मेरो ट्रान्जिट थियो,
ट्रान्जिट
ओर्लेर पहिलो पटक सनबाथ लिने मान्छे मै हो।
गयो
भनेपछि हजुर जा पाएको।
कसरी थाहा पाएको बाउ?
हजुर
तिमीलाई के कम्पनीले यही कोठ हो मिलेर बस्नुपर्छ भनेर पठायो?
हो दाजु, यहीँ भनिएको छ, म त हजुरको रुममेट हुन आएको हजुर।
ल ठिक छ ठिक छ, अब कोठो यही हो।
हजुर
विदेशको ठाउँमा नेपाली जहाँ जहाँबाट जो जो आए पनि मिलेर बस्नुपर्छ 2-4 दिन जति।
हजुर हजुर
त्यस पछाडि त तिमी स्याङजाली यौ चाट्न थालिहाल्छौ, म झापाली नापेको छँदैछु।
मारे
अब झगडा नपरुन्जेलसम्म मिलेर बसौँ ल।
हजुर।
तिमी, अब म अलिक बुढो छु, तिमी माथि सुत, म मुनि सुतौँला है।
ए हजुर तल सुत्ने, म माथि सुत्नु? ए यो विदेशका ठाउँमा नि माथि सुत्नलाई के भर्याङ हालेको, लिफ्ट छैन?
लिफ्ट छ नि बाबु, छ छ।
खोइ त नि लिफ्ट सिफ्ट हाल्नु नि अनि कस्तो के गरेको त नि?
अलि माथि जाउँ त, यसलाई लिफ्ट टेक्नोलोजिया झापाली लिफ्ट।
झापाली लियो
ए आमा, हजुर त हातमा लिफ्ट बोकेर हिँड्नु भएको रहेछ त नि।
मारे
छेड्दै छेड्दै मिलेर बस्नुपर्छ, जे जे भयो नि।
हजुर हजुर,
अनि भाइ आफ्नो ठाउँमा सुत्नु है। तिम्रो त्यो राति घुर्ने ओर्ने बानी त छैन नि?
कहाँ घुर्ने बानी हुनु दाजु, मेरो घुर्ने बानी त छैन दाजु। बरु उहाँ नेपालमा हुँदा चाहिँ आमाले यत्रो भएर नि ओछ्यान मुच्चास भनेर चाहिँ पड्काउँथिन् है। सुतौँ दाजु।
झर मुनि झर। कस्तो के खालको मान्छे रहेछ, आफ्नो फेरि निदाउँदाखेरि आ गरेर निदाउने बानी छ, यसले त बिताउनु पो रहेछ त।
आगा
अनि बाबु तैँले केही छोडेको हो?
हजुर, केही छोडेको छैन, सम्झी सम्झी हालेको छु दाजु।
होइन होइन बाबु, तैँले केही न केही त छोडिस्।
कसम दाजु, केही छोडेको छैन दाजु।
होइन होइन, केही न केही त छोडिस् बाबु, तैँले छोडिस् भाइ, छोडिस्। सम्झी त एकचोटि, सम्झी त, सम्झी त भाइ।
दाजु तपाईँ यो स्क्रिप्टभन्दा बाहिर नजानु त दाजु।
तँ पनि मुखले मात्रै पर्फर्मेन्स गर्नु बाबु।
मारे
आन्द्रा कुहिएको रहेछ बाबु, मेडिकल कसरी पास भइस्?
मारे।
तर यस्तो यस्तो मान्छेलाई पनि विदेश पठाउनु कुन म्यान पावरबाट आइस हौ?
ए म त त्यो लेखक एन्ड करप्सन ओभरसिसबाट दाजु।
ए भनेपछि भिजिट भिसा।
दाजु
के भो
बिस्तारी भन्नु न, कहाँ भिजिट भिसा भिजिट भिसा भनेर चिच्याएको, पुलिसले थाहा पायो भने समाउँछ क्या।
नाप्यो, उडाउनेलाई समाउन सकेको छैन, भन्नेलाई समाउँछ यहाँ।
अनि साँच्ची दाजु, हजुर चाहिँ कुन मेन पावरबाट आइसक्यो?
है म त खाँड मेन पावर एन्ड फग ओभरसिजबाट।
अनि त्यो मेन पावर त ठुलो मेन पावर भन्ने सुनेको थिएँ, अरू त अमेरिकामा हुनुपर्ने मान्छे हो त अनि।
हो त, हुनु त पर्ने हो भाइ, तर अलि मेरो स्वाभिमानले दिएन क्या। नागरिकता च्यात्नुपर्छ भन्नु, नागरिकता च्यातेर स्वाभिमान बेच्नुभन्दा त बरु खाडीमा गएर पसिना बेच्छु भनेर विदेश आएको।
ए हजुर, ठिक गर्नुभयो दाजु, ठिक गर्नुभयो। राष्ट्रभक्त भनेको यस्तै हुनुपर्छ दाजु, ठिक गर्नुभयो।
यत्र ठिक गर्नु बेलामा हौसेर राष्ट्रभक्तिले भनिहाल्यो विदेशमा गएर पसिना बगाउँछु भनेर, यस्तो पसिना आउँदो रहेछ नि यहाँ त। राम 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 राम। यो त कोठाभित्र बस्दा हो, बाहिर गयो भने कस्तो पसिना आउला भाइ हेर त।
सबैको त्यस्तो पसिना आउँछ
भित्र बस्नेको यतिको आउँछ भनेपछि बाहिर जानेको कस्तो पसिना होला त बाबु।
बाबा।
अनि भाइ बस्न त बस, एकछिन बस।
हजुर।
चुनावै जिते यस्तो गरेर, भारी मतले नै जिते यस्तो गरेर खदा सदा लाएर आइएछ।
ए म त के को भारी मतले जित्नु हो दाजु, म त भारी मन लाएर चाहिँ विदेश आएँ हो।
आमै नि
अब दाजुकै शरणमा आएको छु, यसो कामसाम सिकाउनु पर्यो हो दाजु।
ठिक छ भाइ, यो विदेश आएको 2-4 दिन जति चाहिँ भारी मन हुन्छ, यहाँको कामले थिचेपछि त्यस्तो मन त कति हलुको भइहाल्छ नि।
हजुर।
आमै
अनि बिहा गरेर आइयो?
कता बिहा गर्नु दाजु? नेपालमा त अहिले छोरी दिने भनेकै कि सरकारी जागिरेलाई कि पिआरवालालाई।
ए
अब मेरो न सरकारी जागिर न पिआर, कहाँबाट छोरी पाउनु र बिहा गर्नु? त्यही पनि अब आमा बाउका करले एउटा केटी माग्न त गएको थियो दाजु, केटी फिक्स पनि भएको थियो, बिहे गर्ने पनि भइयो।
ए अँ अँ अच्छा
अब आफ्नो त फेरि इन्डस्ट्रीमा लिङ्क छ, सबैलाई बोलाउनु पर्यो, दिपाश्री बोलाउनु पर्यो, भण्डारी बोलाउनु पर्यो, सुमन कार्की, मेक्सम, कैलाश, पवन, अग्रम बग्रम सबैलाई बोलाउनु पर्यो।
छ अँ पऱ्यो त,
सबैलाई बोलाउँदा दिपक राजगिरीलाई छुट्याउने कुरो पनि भएन।
ठिक ठिक
फेरि दिपक राजगिरी बिहामा आएपछि फर्केर जाँदैन रहेछन्।
मारे।
हामीले छक्का पन्जा नहेर्यौँ र
सक्यो सक्यो।
बिहे गरेर आफू यता विदेश आइएला, उता मुन्द्रे जन्मियो भने के हार्ने हो?
आगा।
त्यसरी त माग्ने नै भयो नि दाजु।
हो त,
आफू यता विदेशमा आएर माग्ने भनेर हाइका रमाइलो गरौँला, उता उसलाई पुरै रमाइलो हुन्छ नि।
ठिक गरे, ठिक गरे। विदेशमा ठिक एकदम राम्रो काम गरे, एकदम राम्रो काम।
हजुर। अनि दाजुको चाहिँ बालबच्चा कतिजना?
ए खासै छैनन् मेरो बालबच्चा, मेरो तर्फबाट चाहिँ 2 छ, अब श्रीमतीको तर्फबाट 3 छ भन्ने हल्ला छ।
ए हजुर
अब म फेरि हल्लाको पछि लाग्दिनँ। अब बच्चा जति भए नि के फरक पर्छ र, बुढेसकालमा एक्लै हुने हो।
हजुर
मैले त बुढीलाई भनिदिरहेको छु ओपन हातले, ए ल्याउन सक्छ कति ल्याउँछु बच्चा ल्याऊ भनेर। अनि बाबु देशको अवस्था के छ हौ?
हजुर।
म त कहाँ ड्युटीमा पनि जानुपर्ने
ए देशको अवस्था त अहिले त कुर्सी फोबिया लागेको छ हौ दाजु।
हो र?
हो, कसैलाई कुर्सीमा राजा चाहिएको छ, कोही कोही फेरि कुर्सीमा बस्ने मै हुँ राजा भनेर बसेका छन्। साँच्ची भन्ने हो भने दाजु यो विदेशबाट रेमिटेन्स पठाएन भने एउटा कुर्सी किन्ने हैसियत छैन हौ ल।
ओहो आगा।
त्यही कुर्सीको लोभले पो रहेछ त है भाइ, हाम्रो सरकारले तस्करहरूलाई च्यापेको।
हो, काठ तस्करहरूलाई कस्तो च्यापेको है दाइ?
काठ मात्रै होइन नि, सबै तस्करहरूलाई उनीहरूले ठ्याक्क कुर्सी जोगाइदिन्छ नि त।
त्यही हो नि दाजु, तर गर्मी चाहिँ असाध्यै हुने हो।
यो त नर्मल हो नि भाइ।
ल दाजु, अनि कतारमा त म माननीय ज्ञानेन्द्र साईलाई पनि देख्छु त।
ओहो नमस्कार माननीय। लौ
उहाँ चाहिँ कतार किन आउनुभएछ?
लौ, माननीयज्यू आउने नै कतार नै त हो नि।
ए हजुर।
अमेरिका जानु हो भनेदेखि त उहाँको अङ्ग्रेजी हामीले नसुने हो र।
Yes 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 yes
मारे।
yes.
I am the parliament member in the
Yeah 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 yeah.
Vishal Bhandari calling in the comedy, KP Oli calling in the ढिङ्किड्याङ।
Yes yes yes.
हट।
स्वागत नेपालज्यू पनि हो क्या हो?
ए नमस्कार हजुर। मलाई चाहिँ स्वागत नेपाल चाहिँ मलाई बच्चनको पक्का लाग्छ है दाजु।
किन हो?
राजा भएका देशमा बस्छु भन्नुहुन्थ्यो, आखिर कतार आउनु भएन त। अहिले त अनि उहाँ नेपालमा त अनि राजा फर्काउँछु भन्नेलाई त पाता फर्काएका छन् अरे त दाजु।
मारे।
स्वागत नेपालज्यूको तँलाई याद छ बाबु? उहाँले जहिले पनि आफ्नो कम्मरमा बेल्ट लाउनुहुन्छ।
त्यही त, त्यो कम्मरमा सधैँ पेटी किन बाँध्नु भएको दाजु?
झापाबाट चुनाव जित्छु भनेर उठ्नु भएको थियो, नराम्ररी थचारिएर ढाड सड्केछ क्या।
त्यही त, म त अब कम्मरै कसेर देश बनाउन लाग्नु भएको होला भनेर सोचेको थिएँ।
ए झापाली अनि त्यसमाथि देश बनाउने। Good sarcasm, good sarcasm.
हजुर।
ओलीज्यूको नातिनी।
ए ओलीज्यूको नाति साँच्ची उहाँ चाहिँ किन आउनुभएछ कतार फेरि?
होइन, त्यहाँ एम्बेसीतिर के अरे कोही इङ्ग्लिसमा क्वेसन सोसन गर्छ त ज्ञानेन्द्र साई सरलाई बुझाउनु पर्यो भनेर हिँड्नुभयो। तर होइन, उहाँहरू तिनैजना कडा बोल्नुहुन्छ। एकचोटि जोरदार ताली उहाँको लागि।
गडा गडा।
अनि भाइ, नेपालमा हुँदा के के गरियो जिन्दगीमा?
हजुर। ए के नै गरिएन र दाजु, मेरो त कहानी नै छुट्टै छ नि।
हो,
साँच्ची हजुर चाहिँ नेपालमा हुँदा के गर्नुहुन्थ्यो?
म त पुलिसमा थिएँ भाइ,
ए पुलिसमा हुनुहुन्थ्यो?
थिएँ।
ए अनि त्यत्रो सरकारी जागिर छोडेर के गर्ने विदेश आउनुभयो?
ए, नेपालमा पुलिसको कामै छैन, अपराधीहरू सब बाहिर दौडिरहेछन्, पक्ड्नु पर्ने चोरहरूलाई सेक्युरिटी दिएर त बस्नुभन्दा त बरु जागिरै छोडिदिन्छु भनेर म त विदेश आएको।
ए हजुर।
भाइ चाहिँ केमा थिए पहिले?
ए म त यता यो घुँडोमा नहान्नु न, यतापट्टि हान्नु।
किन भाइ केमा थियो पहिले?
म त जनमुक्ति सेनामा 3-4 वर्ष त युद्ध लडियो दाजु।
अँ
एकचोटि त त्यो रोल्पामा युद्ध लड्दै थियौँ, युद्ध लड्दै थियौँ, आफ्नो बन्दुक ओसिएर पड्किन छोडिगयो दाजु।
अँ
अब त मार्ने भयो भनेर यसो लुकेर बसेँ, 10 मिनट जति लुकेँ।
अँ अँ
अब त पुलिस गयो होला भनेर फ्याट उठेको गोलीले घुँडा ठ्याङ दाजु।
ओहो।
हान्न त उसले टाउकैमा हानेको रहेछ, टाइमिङमा उठेर यतिले बचेँ नि दाजु।
तिमी यतिले बच्चे भन्दो रहेछौ, म चाहिँ यतिले त्यो मरेन आज भनेर हिँडेँ। त्यतिखेर हान्ने मान्छे चाहिँ मै हो।
ए
ल ल भेट भएन।
रोल्पाको त्यो बर्कबल मुनि होइन त,
त्यो उतापट्टि काल्ला मुनि यसो गर्ने,
कुप्री परेर कालो कालो मान्छे बस्या, मै यसरी घ्याट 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 ठ्यास।
यहाँ गोली हान्ने हजुरले हो।
हे
त्यसो भए त आज कसरी हुन्छ? अब यो बन्दुकको गोली चाहिँ निकालिदिनु पर्यो है तपाईँले।
यो त तिम्रो कमान्डरहरूलाई गएर भन्ने हो भाइ।
कमान्डरले त अनि यहाँ गोली लागेपछि अयोग्य भनेर छोडिदिएको नि अनि।
ओहो।
यस्तै हो भाइ। अब तिमी आफ्नोको लागि लड्यौ, म सरकारको लागि लडेँ, हामी दुवैलाई अहिले कोही छैनन्।
हजुर हजुर
अनि त्यतिखेर बन्दुक चलाई, अहिले आएर बेल्चा चलाउनु पर्ने रहेछ।
पऱ्यो नि दाजु,
त्यतिखेर थाहा पाएको भए त हामी पनि आफ्नो जिउ सुधार्नलाई लागिन्थ्यो नि।
हो नि दाजु।
अहिले आफ्ना नेताहरूले आफ्नो भविष्य बनाइहाले।
अहिले आफ्नै दुनो सोझ्याउने त रहेछ नि दाजु।
यस्तो भावुक कुरा नगरौँ।
हजुर
तिमीलाई म एक कप चिया मिठो कालो खुवाउँछु।
कालो चिया खुवाउनु
त्यो बेलामा बन्दुक हानिहाल्यो, सरी है, सरी, अलिकतिले धन्न भेट भयो भगवान्को कृपाले।
हुन्छ दाजु, हुन्छ।
भगवान् कालो चिया तिमीलाई म कालो चिया लिएर आइहाल्छ है बाबु।
हेलो, विदेश आएको मान्छेले के गर्छ? कालो कफी खान लागेको छु नि। काम के रे? काम त आनन्दले एसीमा बस्ने, कम्प्युटरमा काम गर्ने, मोज छ नि यहाँ।
बिचरा।
फोन पठाइदिनु रे।
अब फोन त पठाइदिनु हुन्थ्यो नि, यो झापाली दाइले लकै के राखेछन् थाहा छैन। अब यो अर्को फोन कमाउन्जेलसम्म त अब सुत्नु पर्ला मजाले। ल ल ल ल ल
ओ
ल फोन राखिदिए, मैले फोन राखिदिएँ।
इन्शाल्लाह काम इन माशाल्लाह। होइन त सुरा सुरा ताल काम एन्दा हो बेदिल एन्दा
म त अनि आजै आएको, आजै जाने काममा।
एन्दा सुरा एन्दा I'm payment दोद येले इसी दोवाना सुरा सुरा ताल ताल दिन्छु भा बाल
ए म त काममा,
चाल चाल।
म त हजुर त्यो झापाली दाईसँगै आउँछु काममा।
को झापाली?
यहाँ बस्ने एउटा झापाली दाई, यो रुमको दाई छैन त झापाली?
यहाँ कोही छैन, तेरो लागि सिङ्गल रुम हो यो। चल।
अनि त्यो झापाली दाई चिया पकाउन गएको छ।
पकाउँछ चिया, त्यो 6 महिना अगाडि नै अघि बितिसकेको थियो। सुरा काम ताल ताल।
दाजु म अहिलेसम्म आत्मासँग बोलेर बसेको थिएँ।
के गर्छौ त? तिमीहरूको सरकारै त्यस्तो रहेछ। रेमिटान्स पठाउन्जेलसम्म मेरो जनता मेरो जनता भन्ने, रेमिटान्स पठाउन छोडिसकेपछि बाल नदिने। 6 महिना भइसक्यो। यस्ता त कति छन् कति छन् यहाँ।
दाजु
चल चल सुरा ताल।
यो लास टेकेर बनेको सरकारले लास पनि उठाएन दाजु।
त्यो बेलैमा सोच्नु पर्छ। इन त ताल इन त माफी न इन त चल त सुरा ताल इन त चल।
भोलिदेखि आउँछु काममा। काम चाहिँ के गर्नुपर्ने हो?
काम त कम्प्युटरमा बस्ने छ।
कम्प्युटरमा केही त दाजु, झापाली दाजु, दाजु, झापाली दाजु।